करोडौँ चन्दा उठाउँदा पनि 4 करोडको हिसाब देखा हुनाले थप मान्छेलाई भोजन खुवाउन पनि मिलेन, उहिले भोकै राख्नु पर्यो, कैयौँलाई पेट सेल्टाउनु पर्यो। सबका सब दौरा सुरुवालप्रति वितृष्णा भएका मानिसहरूको मञ्च थियो त्यो। दौरा सुरुवाल टोपीमा ठाटिएर हर्क साम्पाङ गएको भए त टोपी नै उडाउने रहेछन् यिनीहरू। विद्यादेवी भण्डारीज्यूले पनि चिनिया महामहिम राष्ट्रपतिले वर्ल्ड क्लास लिडर राष्ट्रपतिको रूपमा उहाँलाई अभिनन्दित गरेको र चाइनिजहरूसँग मैत्रीपूर्ण सम्बन्ध भएको हुनाले छाडी छाडी उहाँलाई पनि स्वीकार गराइयो। भीमरावको पनि नियति त्यही हो। ए बाबा, त्यो बिचरा गरिबको छोरो दुईटा वेटरको कर्मचारीको जागिर गयो, होटेलले 3 लाख कमाउन अहिले पापड बेल्नुपर्छ, हेर्नुहोस् धेरै गाह्रो छ, 3 लाख जरिवाना। चीनको बिआरआई सम्झौता कार्यान्वयन गर्न प्रमुख भूमिका खेल्ने मान्छे कोही बच्नेवाला छैन, कोही बच्नेवाला छैन, कुनै माइकलालले जोगाउन सक्दैन। दीपक भट्टको जिजु बाजे बिचौलिया हामीले चिनाइदिएका छौँ। अब मैले सुनेसम्म अहिलेसम्म राज्यले समाउन त समायो, हैरान परेसान छ अरे, विष्णु पौडेलजीको प्रामाणिक सम्पत्ति देखिँदैन। ए बाबा, काहीँ त गडबडी गरे भइदिए हुन्थ्यो नि, भ्रष्टाचार गरेर लुकाएको भए हुन्थ्यो नि भनेर राज्यले धोइ पत्ता खोजेको छ। एमालेको झोलेले बोल्ने कुरा यही हो भन्नुहुन्छ। झोला सबैले बोकिसके, पहिला पहिला मासु भाते भन्नुहुन्थ्यो, अहिले मुख ठप्प छ। किनभने रासोपाको महाधिवेशनमा मासु भाते मासु भाते भन्दै गरेकाहरूले दुई थाल मासु नपाएर झन्डै तृतीय विश्वयुद्ध गरेनछन्। विष्णु पौडेलज्यूको कता 30 बिघा जग्गा भेटियो अरे, करोडौँको सेयर भेटियो अरे। भरे न्युज पढ्दै जान्छु त त्यो सबै दीपक भट्टको पो रहेछ। पहिला झुक्याउने टाइटल छ क्या। यो त के हो अरे, अब चौधरीको सम्पत्ति मेरो भन्ने जस्तै हो क्या यो। ल तपाईँहरू तथ्य र प्रमाणले पुष्टि गर्नुहोस्। अहिलेसम्म पनि मैले विष्णु पौडेल दुधले धोएको 24 क्यारेटको हिरामा हिरा, कोहिनुर हिरा वा जननेता मदन भण्डारी जस्तो एकदम पुष्पलाल जस्तो भनेर छाती ठोकेका चाहिँ छैन। मलाई गलत प्रमाणित गरिदिनुहोस्, तर मेरो बुझाइ के हो भने भरे एमालेको झोलेले बोल्ने कुरा यही हो भन्नुहुन्छ। झोला सबैले बोकिसके, पहिला पहिला मासु भाते भन्नुहुन्थ्यो, अहिले मुख ठप्प छ। किनभने रासोपाको महाधिवेशनमा मासु भाते मासु भाते भन्दै गरेकाहरूले दुई थाल मासु नपाएर झन्डै तृतीय विश्वयुद्ध गरेनछन्। गिद्धे भोजन सिनु लुछे जसरी मासु लुच्न पल्किएका र 1 किलोले त सानो आन्द्रो पनि नभरिनेहरूले नि एमाले काङ्ग्रेसहरूलाई हिजो मासु भाते भने आज 14 टन मासु दिनमा खपत गरेको छ यो रासोपाको महाधिवेशनले। तपाईँ के भन्नुहुन्छ? तपाईँहरू शाकाहारी हो? एउटा औँला मैले तपाईँलाई देखाइरहेको छु, 4वटा औँलाले मलाई देखाएको छ। यो कुरा ख्याल गर्नुहोला। र म फेरि पनि भन्छु, झोले सबै हो। झोला बोक्ने जतिलाई झोले भन्ने हो भने झोले हुन कोही बाँकी छैनन्। अब यहाँ कुरा गरौँ विष्णु पौडेलज्यूको सम्पत्तिको विषयमा। तपाईँहरूले मिडिया ट्रायल गर्ने होइन, अब कोर्टमा बुझाउनुहोस्, प्रामाणिक दस्तावेज दिनुहोस्। अब मैले सुनेसम्म अहिलेसम्म राज्यले समाउन त समायो, हैरान परेसान छ अरे, विष्णु पौडेलजीको प्रामाणिक सम्पत्ति देखिँदैन। ए बाबा, काहीँ त गडबडी गरे भइदिए हुन्थ्यो नि, भ्रष्टाचार गरेर लुकाएको भए हुन्थ्यो नि भनेर राज्यले धोइ पत्ता खोजेको छ। विष्णु पौडेलज्यूलाई तपाईँहरू तथ्य र प्रमाणले यदि भ्रष्टाचारी साबित गरिदिनुहुन्छ भने त्यो कुरोमा मेरो असहमति हुँदैन, पहिलो समर्थन मेरो हुन्छ। तर तथ्य र प्रमाणले साबित गर्नु पर्यो, होइन भने तपाईँहरूमाथि पनि अनुसन्धानको सुई तेर्सिन्छ। विष्णु पौडेलजी त 8चोटि उपप्रधान के अरे मन्त्री हुनुभयो, 3चोटि उपप्रधानमन्त्री हुनुभयो, पार्टीको उपाध्यक्ष, पटक पटक सांसद हुनुभयो, धेरै पटक जित्नुभयो। उहाँको छोराको पनि व्यवसाय, बुहारी पनि परराष्ट्र मन्त्रालयको फर्स्ट क्लास कर्मचारी नै भन्ने सुन्छु। परिवारका अन्य सदस्यले पनि आम्दानी गरे होलान्। हामीले प्रचार गरे जस्तो सुकुम्बासी पनि होइन, उहाँको जग्गा जमिन पहिल्यै रहेछ स्याङ्जामा, बुटवलमा। त एउटा कुरो म के भन्छु भने विष्णु पौडेलको सम्पत्ति यदि प्रामाणिक रूपमा आफ्नो नाममा थियो भने पहिला मिडिया ट्रायल हुन्थ्यो, विष्णु पौडेलले यति कमाए उति भ्रष्टाचार गरे भनेर रासपाका छन् नि, यहाँ चाहिँ छैनन् होला, बालेनका बालेन मिडियाले पहिला त्यो सनसनीखेज समाचार लक्षदार तरिकाले प्रस्तुत गरेपछि मात्रै समाउँथ्यो। मैले हेर्नुहोस् विष्णु पौडेलज्यूलाई नभेटे आफैले 1 वर्ष हो, तपाईँहरूलाई आश्चर्य लाग्छ। नेकपा एमालेको केपी शर्मा ओलीज्यू विष्णु पौडेलज्यूले न्याय नगरेको मान्छे म पनि हो, तर म आज उहाँको बचाउ भन्दा पनि तथ्य कुरा गर्न आएको मान्छे हो, याद गर्नुहोस्। अब विष्णु पौडेलज्यूलाई किन नसमाति नहुने भयो भने यहाँ योजनाबद्ध रूपमा चीनको बिआरआई सम्झौता कार्यान्वयन गर्न प्रमुख भूमिका खेल्ने मान्छे कोही बच्नेवाला छैन, कोही बच्नेवाला छैन, कुनै माइकलालले जोगाउन सक्दैन। दीपक भट्टको जिजु बाजे बिचौलिया हामीले चिनाइदिएका छौँ। अरे बाबा कराब झ्याप गर्नु न, दीपक भट्ट त एउटा पात्र हो, दीपक भट्टलाई नसमाउनु भने आइन। दीपक भट्टका जिजु बाजे छन् अरबौँ खरबौँमा खेल्ने, विदेशी ब्याङ्कमा पैसा थुपाएर। त दीपक भट्ट चाहिँ चाइनिज जति पनि हाइड्रोहरू छ, चाइनिज प्रोजेक्ट छ, त्यसको बिचौलिया रहेछ। त्यसकारण उनलाई पक्राउ गरियो। हामी चाहन्छौँ एउटा बिचौलिया ध्वस्त हुँदा हिन्दी फिल्ममा जस्तो एउटा भिलेन सिद्धियो अर्कोको पालो आउँछ भने जस्तो एउटा बिचौलिया सिद्धिँदा अर्को बिचौलिया, त्योभन्दा महाको झन्ड बिचौलिया आउनु भएन। तर अहिले भइरहेको त्यही छ। 1500 2000 नियुक्ति खारेजी भयो संवैधानिक निकायको बाहेक। अब नियुक्तिको डाक बढावट भएको भन्ने कुरा सूचना पाएको छु, झुटो हो या साँचो, म चाहन्छु झुटो होस्। र त्यो नियुक्तिको डाक बढावट हुँदा त्यो बापतको रकम विदेशी ब्याङ्कमा जम्मा नहोस्, म पनि यही चाहन्छु। म पनि सुशासनको पक्षमा छु, सदाचारको पक्षमा छु। अनि अर्को कुरो मैले तपाईँलाई भनौँ, यो क्याबिनेटलाई सम्पत्ति शुद्धिकरण लाग्नुपर्छ कि पर्दैन? हिजो हामी यस्तै त हो नि प्रो शैलीमा ठमेलमा डिजे नाचिरहेको केटो बुवा रोइरहेका छन्, मेरो छोरोले कहाँबाट यत्रो कमाएछ, हामी त गरिब छौँ भनिरहेछन्। भाषा यही नभए पनि भाव यही छ। छोरो भनिरहेछ हामी त साउ सेठ मुखिया जस्तो कुरा गरिरहेछ, हातमा टिओबीको ट्याटु छ, अचानक 35 करोड बराबरको सम्पत्ति देखिन्छ, सेयर सेयर गाडी घोडा जम्मै गरेर। ए बाबा, यो क्यामेरा चलाउने साथीहरू धेरै जसो कतिपयलाई म 5-7 वर्ष, अझ कतिलाई त 10 वर्षदेखि चिन्दछु, घरको पनि राम्रै फ्यामिली हो, बादल गर्ने भिरबाट आएको कोही पनि हुनुहुन्न। तर पनि तपाईँहरूलाई ह्यान्ड टु माउथको प्रब्लम छ, रातको 2 बजीसम्म नसुतेर ब्लड प्रेसर र सुगर बढ्ला भन्ने टेन्सन छ, 120को गतिमा बाइक हाँकेर कतिखेर भिडियो अपलोड गरौँ भनेर कुद्नुहुन्छ। तर तपाईँहरूले चाहिँ त्यत्रो सम्पत्ति जोड्न नसक्ने। तर एउटा आवारा केटो आज राज्यमा पुगेर 35 करोडको मालिक हुन्छ, अर्को भ्रष्ट कर्मचारीको छोरो ठुलै मान्छे बनाएको छ, उसको सम्पत्ति शुद्धिकरण हुनु नपर्ने। म सुन्दैछु त्यहाँ अमरेश कुमार सिंहलाई चाहिँ कराब झ्याप बनाउँदैछन् रे, छन् रे है, फेरि यहाँ प्रामाणिक ढङ्गले भने आइन। अब अमरेश कुमार सिंहलाई समायो भने राजसभाको 1 लाख भोट त बढ्छ। फेरि कसरी बढ्छ भने आफ्नै पार्टीलाई पनि छोडेन भन्ने हो नि, तर कथा चाहिँ अर्कै हो। फेरि अमरेश कुमार सिंहलाई अहिले समाउनु बहादुरी होइन, 3 महिना अगाडि उनको प्रवेश रोक्न सक्नु चाहिँ बहादुरी हुन्थ्यो। अमरेश कुमार सिंह अहिले चाहिँ यस्तो गलत गतिविधि गरे तपाईँहरूलाई सूचना छ? तपाईँहरूलाई थाहा छैन उनी पहिला दूतावासको खबरदार हुनु भनेर? तपाईँहरूलाई यो थाहा छैन उनी हाई लेभलको बिचौलियाहरूसँग गला जोड्छन्, उनीहरूको मितिरी साइनो लगाएको व्यक्ति हुनु भनेर? तपाईँहरूलाई थाहा छैन विकास ठाकुरले उनको करोडौँको जग्गा जमिन कसरी आयो भनेर उनले अख्तियारको उजुरी हाल्दा संसदमा नाङ्गिएको त्यो बेलाको नाटकीय घटना तपाईँहरूलाई थाहा छैन? छ, सब कुरो थाहा छ। रविजीलाई, बालेनजीलाई हामीभन्दा बढी थाहा छ। तर त्यतिखेर त अमरेश कुमार सिंहजी त तपाईँहरूलाई त देवदूतै लाग्यो, ल्याउनु भयो। अब अमरेश पनि गृहमन्त्रीको मिडिया ट्रायल गरे, उद्योग मन्त्रीसम्म हुँदा अब त्यो नेहरू कोट दौरा सुरुवालमा त उनलाई साफ एलर्जी छ। अब जसरी रविजीलाई एलर्जी भएरै पठानी ड्रेसमा हुनुहुन्छ, बालेनजीलाई त अब साउथको हिरो जस्तो ड्रेसअप गर्नु छ। सबका सब दौरा सुरुवालप्रति वितृष्णा भएका मानिसहरूको मञ्च थियो त्यो। दौरा सुरुवाल टोपीमा ठाटिएर हर्क साम्पाङ गएको भए त टोपी नै उडाउने रहेछ नि। ए दौरा सुरुवाल किन लगाएको भनेर एउटाले सिके राउतले भनिदिया भए त्यहाँ ढुङ्गा वर्षा हुन सक्थ्यो। ज्यान जोगाउन मुस्किल छ। बुद्धिमान हर्क साम्पाङ त्यही भएर जानुभयो भने ठिक गर्नुभयो। वा त्यहाँ पुगेपछि सिंहदरबार कसले जलायो, बिआइसिसी कसले जलायो सोधिहाल्नुहुन्थ्यो। देशको हजारौँ हेक्टर जमिन मिचिँदा के हेरेर बस्नु भएको थियो? प्रधानमन्त्रीज्यू नेपालले भारतको सिमाना मिचेको झुटो कुरा किन गर्नु भनेर भन्नु परिहाल्थ्यो। वा अलोकप्रिय सत्य बोल्नु पर्थ्यो। गगन थापा कागती निचोरिए जस्तो अनुहारमा थिए, छाला जोगाउने भएको कारण उहाँ पनि भिडबाट अब जान त जानुभयो, भिडबाट त निस्किनु पर्यो। त्यहाँ फेरि खगेन्द्रहरू लाठी लिएर बसेका छन् होइन, पखलास भन्ने मुद्रा हो। त्यसकारण ज्यान जोगाउन मुस्किल भएको ठाउँमा अब अलोकप्रिय सत्य बोल्नु हुँदैन भाइ, ज्यान जोगाउनु पर्छ भनेर गगनले पनि बिचको बाटो रोजे, बोल्न मिल्ने जति मात्रै एकदम नापेर तौलेर उनले बोलेका हुन्। हर्क साम्पाङ त अब किराँतीको छोरो, देशभक्त, अब जिब्रोमा लगाम छैन, उहाँले त बोल्दिनुहुन्थ्यो। अब यहाँ म कुरा पोइन्टमा आउँछु। विष्णु पौडेलज्यूको गिरफ्तारी भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत दैलेखको दुल्लोमा पेट्रोलियम पदार्थ उत्खनन गर्न चाइनिजहरूलाई त्यो यदि चाइनिजले गर्छ भने उसलाई हामीले अनुमति दिनुपर्छ भनेर सबभन्दा बढी लड्ने व्यक्ति आज सायद उहाँले दैलेखको दुल्लोमा चाइनिजहरूलाई पेट्रोलियम पदार्थ उत्खनन गरेर नेपाललाई तेलमा आत्मनिर्भर बनाउने गरी पहल नगरेको भए सायद उहाँको गिरफ्तारी हुँदैन थियो। केपी शर्मा ओलीज्यूको ज्यान जाने गरी हमला त भएको होइन, देउवाको भएको, तर घर सर जलाए, बर्बाद बनाए, सबै गरे। त्यो चाहिँ उहाँले महान नक्सा जारी गर्नुभयो, कालापानी लिपुलेख लिम्पियाधुरा सहितको। उहाँले कमजोरी गरेका छैन म भन्दिनँ, अहङ्कार छैन भन्दिनँ, कतिपय कमजोरी होला, तर त्यही कारण उहाँको घर जल्यो। विद्यादेवी भण्डारीज्यूले पनि चिनिया महामहिम राष्ट्रपतिले वर्ल्ड क्लास लिडर राष्ट्रपतिको रूपमा उहाँलाई अभिनन्दित गरेको र चाइनिजहरूसँग मैत्रीपूर्ण सम्बन्ध भएको हुनाले छानी छानी उहाँलाई पनि स्वीकार गराइयो। भीमरावको पनि नियति त्यही हो र याद गर्नुहोला तपाईँहरूलाई म भन्छु कि यही सिलसिलामा अब झापाको कमल गाउँ विकास समितिमा 2200 बिघामा 100 करोड उद्योग लगाउने गरी नेपालमा बिआरआईले कार्यान्वयन गर्नुपर्छ र 5 वर्षभित्र 20 खर्ब रुपियाँ नेपालमा भित्राउनुपर्छ, चाइना नेपाल इकोनोमिक करिडोर बनाउनुपर्छ भन्ने कन्सेप्ट ल्याउने अनि लुम्बिनीमा विकासको पूर्वाधारहरू खडा गर्ने, शालीन बोल्ने, नम्र बोल्ने, मिठो बोल्ने, यो नै उहाँको दुर्गुण हो। त्यसकारण उहाँलाई कराब्जा बनाइयो। बाँकी कतै आगे भ्रष्टाचारको बाछिटा प्रमाणित हुन्छ भने गफ गरेर हुँदैन, प्रमाणित हुनुपर्छ। भन्न त जसलाई जे पनि भन्न सकिन्छ, मलाई पनि नक्कली जड्या बनाउन सकिन्छ, तर प्रमाणित गर्न सकिँदैन, किनभने म जाँड खान्न। अब विष्णु पौडेलज्यूलाई प्रामाणिक रूपमा भ्रष्टाचारी साबित गर्नुहुन्छ भने सम्पत्ति शुद्धिकरणले प्रमाणित गरोस्, म केही भन्दिनँ, धन्यवाद भन्छु। तर यदि सम्पत्ति शुद्धिकरण र राज्यका निकायले भ्रष्टाचारी प्रमाणित गर्न सकेन भने नि अजङ्गको प्रश्न त उभिया छ। अब धेरै यो विषयमा मथापच्चिसी गर्नु पर्दैन। यो देश जलाउनेहरूले चलाउन सक्दैन। आज अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको भाउ हेर्नुहोस्, अहिले 272 होइन 72 रुपियाँ प्रति ब्यारेल तेलको भाउ छ, घट्यो, 76 थियो, अहिले 72। विश्व बजारमा मध्यपूर्वमा युद्ध हुनु अगाडिको भाउभन्दा घटिसक्यो। अनि हामीलाई बेवकुफ बनाउन धेरै सजिलो छ। त्यतिखेर पनि हामीले तेल क्रुड ओइल खरिद गर्ने होइन, रिफाइनिङ ओइल हामीले ल्याउने भारतीय ओइल कर्पोरेसनसँग हो, इन्डियन ओइल कर्पोरेसन हो, जसलाई आइओसी भनिन्छ, इन्डियन ओइल कर्पोरेसन, भारतीय ओइल निगमबाट हामी रिफाइनिङ मेसिन ल्याएर रिफाइन गरेर कच्चा तेल प्रशोधन गर्दै गर्दैनौँ। भएको तेल उत्खनन गर्ने दैलेखको दुल्लोको त्यो ठाउँलाई त ताला लगाइसक्नुभयो तपाईँले, 60,000 चिया बगानका मजदुरहरूलाई घर फर्काइसक्नुभयो, तिनमा आश्रित भएका 3 लाख मान्छेहरूको पेटमा लात मारिसक्नुभयो, खरबौँ रुपियाँ नेपालबाट पलायन भइसक्यो। दीपक भट्ट जस्ता मान्छेलाई त ट्याक्सको दायरामा ल्याउने हो, मालपानीसँग गला जोड्ने अनि सबैलाई डन्डा चलाउने यो जायज हुन सक्दैन। मलाई थाहा छ तपाईँहरूले धेरै मान्छे पक्रिन सक्नुहुन्छ, विकास नगरेपछि जनता सन्तुष्ट कसरी गराउने त? जब कुनै मान्छे आफ्नो पत्नीसँगको अँगालोमा सन्तुष्ट हुन सक्दैन भने बाथरुममा उफ्री ताफ्री गर्नु बाहेक उसको केही विकल्प हुँदैन। अब प्रेस्टिट्युसन गयो भने कराब्जा पारिहाल्छ, फेरि त्यहाँ जान पनि मिल्दैन नैतिक रूपमा। भनेपछि सरकार अहिले पिसाबको न्यानोमा रमाइरहेछ, चकाचौध गरिरहेको छ, फिल्म देखाइरहेको छ। ए आज फलानालाई गिरफ्तार गरियो, गृहमन्त्री जस्तो व्यक्तिको प्लेटमा, याद गर्नुहोस्, प्लेटमा के भेटियो? काँडा। अनि कहाँ रे? अम्लेटभित्र। अरे भाइ, अम्लेटमा कहीँ काँडा हुन्छ? मेरो एउटा धूर्त साथी थियो के, त्यसको दिमागलाई अहिले रवि लामिछानेहरूले सदुपयोग गरे भए सायद धेरै तरक्की गर्नुहुन्थ्यो होला। बिचरा चाँडै भगवान्को प्यारो भयो। साथी के भन्नु, मैले चिनेको गाउँले, उनी चाहिँ यो एउटा खैनीको बट्टा हुन्थ्यो नि शेखरजी पहिला, यो के रे एउटा बट्टावाला खैनी, म त नखाने हुनाले थाहा छैन, बिर्सेँ। बलवान हो, बलवान सलवान के हो त्यो बट्टामा चाहिँ जहाँ हिँड्दा पनि नाइट बसमा पहिला चढेर काठमाडौँ आउने, 8-10वटा झिँगा चाहिँ त्यो अलरेडी खैनीको बट्टामा बन्द गरेर हिँड्थे। कुरा रोचक छ है। खानासाना खायो, खाना खाइसकेपछि अन्तिम गाँस जब हुन्छ नि, दुईवटा झिँगा सट्टै, सिसिटिभी छैन केही छैन अहिले भयो त बरु, त्यो बेला फेरि सिसिटिभी चेक गर्न पनि मान्छेले भ्याउँदैन कि, अतालिन्छ नि त। लाउनु नि यहाँ हेर्नु त झिँगा रहेछ भनेपछि त त्यहाँ आएर त्यो हट्त न पत्त त्यो बासी भात बेच्नेहरू गडबडी त गरे हुन्छन्, त्यहाँ झिँगा पनि हुनसक्छ, बासी पनि हुनसक्छ, गडबडी गरे ठाउँमा त झुक्नु पऱ्यो नि त। अब होला पहिला पनि भेटिया होला त्यस्तो भए, भनेपछि पहिलाका ग्राहक अहिले शालीन थिए होलान्, चुपचाप खाना छोडेर हिँडे होलान्, यो त झन्डा छ। बलवान छ कोइलीबाट त्यो बट्टाबाट स्वाट्ट घुसाएर ल यहाँ झिँगा भेटियो भनेपछि उसलाई उल्टै बाँकी 1-2 हजार नोट खल्तीमा हाल्दछ। म फेरि माथि पनि मेरो पहुँच छ, मन्त्रीहरू चिनिया छु, मैले त्यहाँ कर्मचारी चिनिया छु भन्ने बित्तिकै सिडिओ चिनिया छु भनिदिएपछि थर्कमान भएन, धादिङको सिडिओ मैले चिनिया छु भनेपछि। अनि त्यसपछि ऊ जहाँ पनि फ्री राइस खाएर हिँड्थ्यो। अब अहिले काँडा भित्रैमा कसरी घुसाइदियो कि अथवा के भयो? ए बाबा, त्यो बिचरा गरिबको छोरो दुईटा वेटरको कर्मचारीको जागिर गयो, होटेलले 3 लाख कमाउन अहिले पापड बेल्नुपर्छ, हेर्नुहोस् धेरै गाह्रो छ, 3 लाख जरिवाना भनेपछि त यो देश के हुँदैछ क्या? हामी यस्तै त हो नि, प्रो शैलीका मान्छे हेर्दा हेर्दै ठुला बडा भए, राजनीति जान्ने बुझ्नेहरू दरकिनार भए। अहिले रवि लामिछाने, स्वर्णिम वाग्लेजीहरू नेता भएको होइन, नेता भएको अभिनय गरे। सुन्दा अचम्म लाग्यो है, म यसको व्याख्या गर्छु थोरै समय लिएर। अनि रासोपा पार्टी बनेको होइन, पार्टी जस्तो बन्न खोज्या हो, पार्टी होइन रासोपा, अहिले पनि पार्टी होइन। फेरि तपाईँहरूले मलाई भरमार गाली गर्नुहुन्छ, तपाईँ के भन्दै हुनुहुन्छ, is your mind working properly or not भन्नु होला, भन्न पनि स्वाभाविक हो। संसदमा सबभन्दा ठुलो पार्टी त्यही छ, महाधिवेशनमा सबैभन्दा बढी प्रतिनिधि उसैले पठायो। अझ करोडौँ चन्दा उठाउँदा पनि 4 करोडको हिसाब देखा हुनाले थप मान्छेलाई भोजन खुवाउन पनि मिलेन, उहिले भोकै राख्नु पर्यो, कैयौँलाई पेट सेल्टाउनु पर्यो। तर तपाईँ भन्नुहुन्छ पार्टी होइन, सबभन्दा ह्यान्डसम मान्छे त्यही पार्टीका छन्, अझै भन्नुहुन्छ पार्टी होइन। हो, म आत्मविश्वासका साथ भन्छु, पोलिटिकल लेजिटिमेसीको हिसाबले रासपा किमार्थ पार्टी होइन। पार्टी भएको भए भारतको बीजेपी वा कङ्ग्रेसको मान्छे त्यो पार्टीको जनरल कन्भेन्सन अर्थात् महाधिवेशनमा किन शुभकामना दिन आएन? चाइनाको सिपिसीको डेलिगेट्स किन आएन शुभकामना दिन? अमेरिकाको डेमोक्रेट वा रिपब्लिकन किन आएन? ल सत्तापक्ष आएन होला, प्रतिपक्ष त आउनु पर्थ्यो नि। बेलायतको लेबर वा कन्जर्भेटिभको प्रतिनिधि किन आएन? सोसियलिस्ट इन्टरनेसनलको प्रतिनिधि किन आएन? स्वर्णिम त गगनको अगाडि पछाडि त सोसियलिस्ट इन्टरनेसनलमा मेरो प्रेजेन्टेसन बहुत भव्य थियो भन्थ्यो नि त झिल्के तरिकाले, आज किन आएन त मलाई बताउनुहोस्। कमसेकम भारतबाट अरू नआए पनि अहिले भविष्यमा हुन त रविजीहरूले पनि केजरीवालकै मार्ग तीव्र रूपमा पछ्याउनु भएको छ। दिल्लीमा क्लिन स्विप गरे, अहिले हेर्दा हेर्दै हुरीले सपना उडाएको छ। केजरीवालका मान्छे त आउँथे होला नि, कक्रोच जनता त आउँथ्यो होला नि, कोही पनि आएन। भनेपछि कसरी इन्टरनेसनल कम्युनिटीले भाइ बहिनीहरू पार्टी हुने व्यवहार गऱ्यौँ, एकाध वर्ष हेर्छौँ, छाटकाट छैन। राष्ट्रिय मानवाधिकार आयोगले तिमीहरूका ठुल्ठुला नेतालाई किटान गरिसक्यो दोषी, त्यसकारण हामी आउन मिल्दैन भनेर उनीहरू आएन। मसालले अधिवेशन गर्यो भने आउँछ, मसालले नेमकिपाले गर्यो भने आउँछ, उत्तर कोरियाबाट किमको प्रतिनिधि आउँछ, चिनबाट तपाईँको विदेश मन्त्री स्तरको स्टेट काउन्सिलर आउँछ। ल इन्टरनेसनल लेजिटिमेसी भने त्यति महत्त्वपूर्ण हुन्छ। एमाले कङ्ग्रेसको त आउँछ, अब गगनकोमा किन आएन भनेर एकछिनपछि सोध्ने खतरा छ, अहिले उत्तर दिन्छु। गगनले गरेको त्यो बिचको विशेष कथित विशेष महाधिवेशन हुनाले त्यसमा आउनु नपर्ने देखे उनीहरूले आएनन्। नियमित महाधिवेशन हो कङ्ग्रेसको आउँछ है। अब नियमित महाधिवेशन चाहिँ जिन्दगीभरि हुन सक्छ कि सक्दैन त्यो पीडा छ फेरि। अब एमालेकोमा आयो देखिहाल्नु भएको छ। अर्को पार्टी हुन त्यो स्थिर।